मिठो लाग्यो। अब अनलाइन त मिल्दैन हो साथी गाइज, अब अफलाइन खाना थपेर खानु पर्ला जस्तो लाग्यो। आज अलिक पुगेन हौ मलाई, कम्ती हालेँ कि होइन, क्वान्टिटी त बेसी नै थियो तर अलिक खानै पुगेन मलाई ल। हेलो गाइस, नमस्ते। यहाँहरूलाई सुसना एएसएमआरमा मुकबाङमा स्वागत छ। आज म मुकबाङ गर्नु गइरहेको छु। यो छ पोर्क हो, पोर्क रिब्स बनाएको छु मैले, पोर्क प्लस बेली पनि छ यसमा, अन्त व्हाइट राइस छ हो, भित्र छ स्यालेड, अन्त नर्मल वाटर छ ल। सो स्टार्ट गरेँ गाइस। आज मैले एकदम स्पाइसी बनाएको छु, प्लस मैले दाल पनि बनाएको छुइनँ होइन, मलाई यस्तै ड्राई खानु मन लागिरहेको थियो, त्यही भएर ल फर्स्ट बाइट खाएँ ल। फर्स्ट बाइटमै हड्डी। दामी रहेछ। हजुर, पोर्कको मिट लिनु जानु चाहिँ नि मलाई यहाँदेखि धरानदेखिले चाहिँ 28 किलोमिटर मैले चाहिँ टाढो जानु पऱ्यो गाइस, किनभने पूर्वाञ्चलमा अब मासुहरू पहिलाको जस्तो मजाले पाउँदैन होइन, पुरा अहिले सर्टेज छ मासु, किनभनेदेखि अब म्याक्सिमम् काठमाडौँ पोखरा सप्लाई हुन थालेको छ। यो चाहिँ एकदमै के अब सेलेक्टेड पिसहरू उता गइहाल्छ हो, अनि यहाँनिर चाहिँ पाउनै गाह्रो क्या, पाउँछ नपाउने होइन, तर अब त्यो अब हामीले हेर्दाखेरि वा राम्रो त्यो टाइपको पाउँदैन। सो म चाहिँ आज उदयपुर जिल्ला गाईघाटसम्मै पुग्नु पऱ्यो मासु लिनुको लागि। खानु मन लागिरहेको हो, अब त्यही हो। दामी भएछ तिखै। मैले त्यत्रो डिस्टेन्स तय गरेर गएको पनि मलाई क्या अब सेटिस्फाई हुन्छ नि त्यस्तो भयो, किनभने मिट चाहिँ मैले एकदम दामी पाएँ हो, लोकल। तपाईँहरू कतिजनाले पोर्कको मासु खानुहुन्छ मलाई मेन्सन गर्नुहोस् ल, कमेन्ट गर्नुहोस्। को को धरानबाट हेर्नुहुँदैछ, पूर्वबाट विशेष गरी।
यो करेला चाहिँ मैले हल्का फ्राई मात्रै गरेको छु, टच मात्रै गरेको, काँचो काँचो फ्लेभर हो, दामी भएछ। किनभने यो पोर्क फ्याट खाइरहेको बेलामा होइन, बेटरले चाहिँ यस्तो दामी काम गर्छ। दामी पिरो। कस्तो दामी सफ्ट फ्लफी टाइपको। मैले पिस यत्रो यत्रो काटेको थिएँ, तर बोसो मजाले निस्केछ फ्राईको, दामी भएछ। दामी लोकल काँक्रा अर्को भन्दा दामी हुन्छ। मिठो लाग्यो। अब अनलाइन त मिल्दैन हो साथी गाइज, अब अफलाइन खाना थपेर खानु पर्ला जस्तो लाग्यो। आज अलिक पुगेन हौ मलाई, कम्ती हालेँ कि होइन, क्वान्टिटी त बेसी नै थियो तर अलिक खानै पुगेन मलाई ल। Okay guys, thank you for watching, keep watching है, किप सपोर्टिङ। अनि नेक्स्ट टाइम मैले के खाएको तपाईँहरूलाई मनपर्छ प्लिज मलाई कमेन्ट गर्नुहोस् ल। Okay, bye bye.